रवि लामिछानेसित यो 35 वर्ष शासन गर्दै आएको शासकहरू यसरी कामेको छ, यसरी कामेको छ। यो रवि लामिछानेलाई बाहिर निस्क्यो भने त हामीलाई कप्ल्याक्क खाइहाल्छ जस्तो मानेर चाहिँ खोरा थुनेर राखेको छ। बिना गल्तीको रवि लामिछानेले जेल सजा भोगेको छ। ल मान्नुपर्छ हेर, 35 वर्ष शासन गर्दै मन्त्री हुँदै आएको, तो पनि कोही 4 पटक, कोही 5 पटक, कोही 6 पटक मन्त्री भएको मान्छे, एमाले र काङ्ग्रेसको माओवादीको, छेपारे माओवादीको। तबा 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 एकजना रवि लामिछाने बाहिर आयो भने हामीलाई निलिहाल्छ, खाइहाल्छ। त्यो रवि लामिछानेसित नजर जुदाउन नसकेर रवि लामिछानेलाई बिना गल्ती जेलमा लगेर चाहिने थुनेसित नजर जुदाउनु परेन, संसद भवनमा आउँदैन, बैठकमा आउँदैन। हेर त्यो मान्छेसित चाहिने डराएर कामेर रवि लामिछानेलाई जेलमा लगेर थुनेको छ यो एमाले काङ्ग्रेसहरू। वाह, यस्ता हुतियाराहरूले देशमा शासन गरेर देश चाहिँ नि के भन्छ परिवर्तन गर्ने अरे। ए बाबा बाबा, हामीले त देखियो नि, छर्लङ्गै देखियो। अस्ति एउटा अपराधीलाई चाहिँ नि 35 लाखमा धरौटिया छोडे, आज एउटा अपराधी 25 लाखमा छुटो। भन्दा त यिनका अपराधीहरूलाई त कहाँ, जम्मै एमाले काङ्ग्रेसको त मन्त्री सांसदहरू सबका सब अपराधी छ, कसलाई थुनेर राखोस्? यिनीहरूको त सरकारै सबै थुनिन्छ। यिनलाई त जेलमा राख्ने दरको एउटा पनि छैन, एउटालाई राखेपछि त्यसलाई किन राखिस्, तँलाई पनि जाग दिन्छु भन्छ अर्काले। अनि चाहिँ नि के गर्नु, ननिकाली भएन। हामीले बुझेका छौँ, राम्रोसँग बुझेका छौँ। अब 2 वर्ष तिमीहरूले मनमानी गर। अनि फेरि के त्यो एउटा घडी चोर दाजुले हिजै भाषण गरेको, घडी चोर दाजु भाषण गरेको मैले एउटा भिडियो सुनेको, भाषण गरेको नै त्यो मिडियाको अगाडि, सांसद भवन अगाडि जेलमा बसेको मान्छेले पैसा उठाएछ भने अनि तेरो बापको चाहिँ नि के भन्छ अरे ब्याङ्कबाट निकालेर चेक काटेर दे भनेको छ रवि लामिछानेले। रामहरि खतिवडा, त खुदै भिखारी रामहरि खतिवडा, तेरो बाउको सम्पत्ति मागे रवि लामिछानेले। इच्छा भयो नेपाली जनताले दिन्छ, रवि लामिछानेको समर्थकले दिन्छ। रवि लामिछाने जिन्दाबाद हामीले भनिरहेका छौँ। रवि लामिछाने जुन निकायको मान्छे भए नि रवि लामिछाने जिन्दाबाद। तिमीहरूभन्दा गति ल्याइसक्यो, तिमी एमाले काङ्ग्रेस माओवादीभन्दा गति ल्याइसक्यो रवि लामिछाने। जनताको सेवा गरेको पनि देखेका छौँ, देशको लागि लडेको पनि देखेका छौँ, देशको नाम उच्च स्तरमा पुर्याएर गिनिज बुकमा नाम लेखाएको पनि देखेका छौँ। तिमीहरू चोरहरूको चोर्न बेगर अरू काम त हाल्का पनि देखेका छैनौँ। तिमीहरूभन्दा राम्रो छ रवि लामिछाने, नडराऊ, डराउनु पर्दैन। 84 पछि रवि लामिछानेले खोरमा हाल्ने चाहिँ तिमीहरूलाई हो। तिमी काङ्ग्रेसी एमाले आजदेखि छरपट छरपट छ रवि लामिछानेसित बाहिर रवि लामिछानेले भाषण गर्दा चाहिँ मुटु कामेर जागेमा पिसाब छोडेर अनि रवि लामिछानेलाई जेलमा लगेर थुनेको त हामीले जाने छौँ। रवि लामिछाने दोषी मान्छे होइन भन्दा यो हात कुरा गरेर अनि चाहिँ नि सहकारी त्यो के भन्छ अरे सहकारी चोर जति एमाले काङ्ग्रेस अनि टाउका हालिदिएपछि हामीलाई चाहिँ नि कसैले पनि बोल्दैन भनेर होला हामीले चिनिया छौँ। अनि के अर्को कुरा, अनि हिजै अस्ति चाहिँ नि त्यो मेन पावरको कुरा आएको थियो नि, मेन पावरको कुरा निकालेर यता बल्झाइदिए नि, जनता यता पछि लाउँछन्। अनि चाहिँ त्यो मानव तस्करको नाइ के त्यो नाके बुढो त्यो रमेश लेखक हो के हो, त्यसले बाँच्छ, छुट पाउँछ, अनि मोजमस्ती गर्न अझै पाउँछ, लुटेर बाँच्न पाउँछ भन्ने लाग्छ। यो चाहिँ नि तिमीहरूको बहुत ठुलो भुल गरिरहेछौ। सुध्र तिमी काङ्ग्रेसीहरू नि यसै पनि 2 वर्षसम्म हो त्यहाँ जाने तिमीहरू सबै रवि लामिछानेलाई पठाएको ठाउँमा तिमीहरूलाई त अहिले गर्मीमा रवि लामिछाने मर्छ ठाडै घामले भनेर टिन छाता मुनि भैरुवाको गर्मीमा राखेको छौ नि, तिमीहरूलाई त्यहीँ लगेर राख्ने हो नाति हो। काङ्ग्रेसका एमालेका दादागिरी झिकिया हो नि, अहिले 2 वर्ष सरकार सत्तामा छ, बिचरा 2-4 सिट आउला तिमीहरूका चाहिँ झोले झाम्टे मासु रौसीमा बिक्ने। जनता परिवर्तन भइसकेछन्। यहीदेखि आत्तिएर आरोपमाथि आरोप आरोपमाथि आरोप लाउन छोड, रासोपालाई आरोपमाथि आरोप आरोपमाथि आरोप लाउन छोड। जस्तो सुकै भए पनि रासोपालाई 84मा घन्टीमा भोट नेपालको जनता 99% दिन्छ। त्यसपछि तिमीहरू जाने कहाँ हो? त्यही रवि लामिछानेले राखेको ठाउँ लिएर गएर राख्ने हो। काठमाडौँतिरको चोरहरू छौ नि तिमीहरू, काठमाडौँमा मोज गरेर बसेको, त्यही मधेसको गर्मीमा लगेर जेलमा हाल्नुपर्छ तिमीहरूलाई। हिसाब किताब त बराबर गर्नु पर्यो नि। रवि लामिछानेले त मुफ्तमा जेलमा बसेका छन्, न उनी गल्ती गरेको, न कसैको पैसा खाएको, न उनले नराम्रो क्रियाकलाप गरेको। तिमी एमाले काङ्ग्रेसी जस्तो अपराधी रवि लामिछाने होइन, छँदा पनि छैन, उसले गर्दा पनि गर्दैन अपराध, बुझ्यौ? भन्दा तिमीहरू हजम नभएको, तिमीहरूलाई हजम नभएको त्यो रवि लामिछाने बोल्दा आत्तिएर अब जाने कहाँ हो तिमीहरू? लास्टमा त त्यही हो नि, त्यही रवि लामिछाने बसेको जेलमा लगेर खोर्रा हाल्न हो तिमीहरूलाई त। तिमीहरूलाई 84 पछि छोड्नेवाला छैनन् जनता, नेपाली जनता धेरै नआत्तियो। जो जो इच्छा छ पुरा गर्न छ यही 2 वर्ष सत्ता छँदै गर है काङ्ग्रेसहरू। तबा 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 गिर्नको पनि हद हुन्छ यार। कोट प्यान्ट लाएर हिँडेको छौँ भने होला, म त बुङ्गै हिँडेको देखेको छु। यो काङ्ग्रेस र एमालेको जो सांसद मन्त्री छ नि, बुङ्गै हिँडेको देखिरहेको छु म त। लाज पनि छैन यार, लाज पनि छैन, बेशरम।